स्कुल जाने बस कुरेर बसिरहेछ। उता अर्को स्कुलको बस हो त्यो। धेरै दिनपछि स्कुल जान लाग्छ है कान्छो छोरा। बस कुरेर बसेछ, हातमा 5 रुपियाँ पैसा लिएर। ऊ बस आयो हेर्नुहोस् साथीहरू, त्यो अर्को बस हो, सरकारी बस, सरकारी स्कुलको बस हो त्यो। आमा कता जानु लाग्नुपर्छ। यहाँ अझै तयार भएको छैन, मोजा लगाउँदैछ। के पुगेको छैन उहाँ हेर तेल लगाएर। उहाँ हेर्नुहोस् साथीहरू, बस आएर उहाँ कुरेर बसिरहेछ। अब पहिला तयार हुनुपर्छ नि। हतार हतारमा हेर्नुहोस् यहाँ, ल छिटो हेर्न सक्नुहुन्छ।
आज त म मिसको पिटाइ खाएर बस्नुपर्छ।
किन?
होमवर्क नै भ्याएन।
उहाँ हेर्नुहोस् बस कुरेर बसेछन्, अहिले बस आउँछ, हेर्न सक्नुहुन्छ।
कुनैको होमवर्क भ्याएन, कुनै पनि होमवर्क भ्याएन।
बस आयो हेर्नुहोस्। यही बसमा जाने हो नि, यही हो छोराहरूको स्कुल बस। हेर्नुहोस्, गएर देखाउँछु है, हेर्न सक्नुहुन्छ। ए बच्चाहरू बसेछ नि। ओ के नजाने भनेछ? म छोरा रोइरहेछ हेर्नुहोस्, नजाने भनेछ।
कहिले नगर्ने मान्छे हेर न,
ओ छोरा रोइ रोइ गयो स्कुल।
पिटो क्या झ्यापड ए गर्दा।
अब आमा दाइ जान लाग्नुपर्छ, अब जाने तयारी चलिरहेछ हेर्नुहोस्। यहाँ अब झोला सोला सब रेडी छ।
मलाई दिन्छ।
अब यहाँ पुरा अब अटोलाई बोलाएको, अटो आउँछ अनि त्यसैमा बसेर डन्डासम्म सिलगढी नै होला। सिलगढी जानुहुन्छ नि नारायणगढबाट?
सिलगढी अनि गुवाहाटी।
यता फेरि चोरमारा जाने तयारी चलिरहेछ। छोराहरूलाई आफूलाई कपडा लिन।
यो हामी
आज त्यो डम्फरहरू सफा गर्ने जम्मै क्लियर गर्ने गरे।
यहाँ कमिलाको जन्ती हेर्नुहोस्, खुर्सानी बोकिरहेछन् हो। यहाँ दाईहरू जाने तयारीमा बसिराख्नु भएको छ।
के हालेको छैन
कान्छी भाउजू झोलाहरू यहाँ छ हेर्नुहोस्। अझै अटो आएको छैन। कता जानुभयो रहेछ आमा?
उता पछाडि टोइलेट।
ए
आमा छोरा राम्ररी जानु। ल घुम्न त त्यस्तै हो नि, जाने भेटाउने आउने।
ल बस है राम्रो।
सबै बस राम्ररी। कोही भन्दा आउने यहाँ। बाख्रा पानी दिनु ट्याम ट्याममा।
अरू जे मर्जी गरौँ, बाख्रालाई पनि माया गर्नु।
अरू त के गर्ने, केटाकेटी बस्ने राम्रो छ नि त।
जान लाग्नुभयो दाइ आमा।
त्यो पनि जान्छ त्यो बाख्रा।
Bye bye.
भाइ राम्रो बस।
ल ल, अच्छे से जाओ, अच्छे से आओ।
ल।
जानुभयो आमाहरू, अब 2-3 दिनमा फर्किनुहुन्छ। ओके साथीहरू, आजको ब्लग मेरो यति नै।
हजुर।
ब्लग मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। आमाहरू नि अब जानुभयो, अब 2-3 दिनपछि फर्किनुहुन्छ।
अब भोलिबाट लगभग घाँस काट्ने यहाँनिर।
अब आजको लागि यति नै। Okay bye.